Hello, 1, 2, 3, mic check.
यदि निर्दोष हुन्थ्यो भने कानुन हामी समक्ष नआए पनि कानुनी निकायको पाटोमा गएर किन आफ्नो बयान दिन सक्दैन? आफ्नो हामीले गल्ती यदि यहाँभित्रका सदस्यहरू अझै पनि बाहिर आएर कानुनी प्रशासनमा आएर आफ्नो बयान दिन चाहँदैनन् भने हामीले उसको सम्बन्धित घरमा उसको आवासमै गएर पनि हामीले उसलाई यो हाम्रो यो जनमासको बिचमा ल्याएर उसका कुराहरू राख्न हामी बाध्य बनाउँछौँ। हामी त एकजना अविवाहित केटा, 20-22 वर्षको केटा, किन उसको जिन्दगी किन ड्यामेज गराउनु? उसको लाइफ छ भनेर मात्र हामीले उसलाई एउटा अहिलेसम्म कुरिबसेका छौँ। अब आजको यो कार्यक्रमपछि पनि यदि भोलिको दिनमा ऊ आएर सम्बन्धित निकायमा आएर आफ्नो बयान जारी गर्दैन भने त्यसको घर घेर्न हामी जाने सबै तयार छौँ। जुन यो घरभित्र भएको सदस्य जुन छ नि, उसको कानसम्म यो कुरा पुगेर भोलि ऊ सम्बन्धित निकायमा आओस्, यदि आएन भने यो नारी आवाज उसको घरसम्म पुग्नेछ। यो जारी रहोस्। उसको एउटा सदस्य पनि ल्याएर राखिन्छ, हामी पनि गिरफ्तार गर्न सक्छौँ। हामी त किन, हामी एउटा हामी शान्तिपूर्ण आन्दोलन, शान्तिपूर्ण एउटा न्याय नचलोसको आवाज हो नि। हामी न्याय दिनको लागि आएको होइन, हामी कुनै प्रशासन होइन, हामी कुनै न्याय निकाय पनि होइन। हामी एउटा नारी हो, नारी शोषण र नारीको हत्या भइरहेको छ, एउटा आमाको हत्या भइरहेको छ। यो सविताको केसमा मात्रै होइन, हाम्रो देशमा लाखौँ, दिनदिनै लाखौँ नारीहरूको मृत्यु भइरहेको छ। यसका लागि पनि हामी यो नारी आवाज जबसम्म नारीले राति 12 बजे यो रोडमा हिँड्दाखेरि म सुरक्षित छु भनेर गर्व गर्न पाउँदैन नि, तबसम्म यो आन्दोलन अब छोड्नेवाला छैन। कारणले यिनीहरू यो भित्र बन्द कोठामा बस्न सकेका छन्। यदि नाति।
घटना, विचार, कला, समग्र खबरका लागि निकास खबर टिभी हरपल तपाईसँग। Subscribe now and click the.